नमस्ते यहाँहरूलाई। मैले आज प्रिन्सिपल्स अफ म्यानेजमेन्टको सन्दर्भमा केही कुराहरू राख्न चाहन्छु। हामीले सबैभन्दा पहिला बुझ्नुपर्ने प्रसङ्ग छ म्यानेजमेन्ट। यसलाई हामीले व्यवस्थापन भन्छौँ र म्यानेजमेन्ट भनेको सिम्पली एउटा आर्ट हो। यसलाई अझै गहिरिएर स्टडी गर्ने हो भने यो म्यानेजमेन्ट भनेको साइन्स पनि हो। त्यस कारणले गर्दा पहिला पहिला हामी के कुरा बुझौँ भन्दा management is the art of getting things done from others. अरूबाट काम लिने कलालाई व्यवस्थापन भनिन्छ। अरूबाट काम लिने कलालाई हामीले म्यानेजमेन्ट अथवा व्यवस्थापन भन्छौँ। हामीसँग यो क्यापेबिलिटी हुनु पर्यो, अरू व्यक्तिले हामीले भनेको आदेश मानेर उसले हाम्रो लागि काम गरिदियोस्, त्यस्तो किसिमको वातावरण सिर्जना गर्न सक्ने व्यक्ति म्यानेजर हो, अन्यथा होइन। त्यस कारणले गर्दा management is simply a art of getting things done from others. र यहाँ म्यानेजमेन्टसँग सम्बन्धित धेरै प्रिन्सिपल्सहरू छन्। त्योमध्ये सबैभन्दा महत्त्वपूर्ण मलाई लाग्ने प्रिन्सिपल यो हेनरी फेयोलको 14 प्रिन्सिपल्सहरू हो। प्रिन्सिपल्स भनेको पनि यहाँलाई थाहा नै होला। प्रिन्सिपल्स भनेका फ्याक्ट हुन्। प्रिन्सिपल भनेका यस्ता स्टेटमेन्ट जुन युनिभर्सलले एडोप्टेड छन्, ती प्रिन्सिपल्स हुन्। म्यानेजमेन्टमा पनि केही यस्ता प्रिन्सिपल्सहरू छन् जुन युनिभर्सली एडोप्टेड भएका छन्। एउटा संस्था सञ्चालन गर्नको लागि, एउटा घर सञ्चालन गर्नको लागि, इभन राष्ट्र सञ्चालन नै गर्नको लागि पनि म्यानेजमेन्टका यी प्रिन्सिपल्सहरू कोसेढुङ्गा साबित हुने गर्छन्। र हेनरी फेयोलका 14 प्रिन्सिपल्स अफ म्यानेजमेन्ट मध्येको सबैभन्दा पहिलो प्रिन्सिपल हो डिभिजन अफ वर्क। वर्क भनेको कुनै पनि गोल एचिभ गर्ने माध्यम हो। हामीले गोल सेट गर्छौँ, त्यो गोलको आधारमा प्लान प्रिपेयर गर्छौँ, प्लानको आधारमा कुनै काम गर्ने निश्चित शैली तयार गर्छौँ जसलाई स्ट्राटेजी भन्छौँ, र स्ट्राटेजीको ब्याकबोन नै वर्क हो। वर्क बिना स्ट्राटेजीको एप्लिकेसन हुँदैन। त्यस कारणले गर्दा सबैभन्दा महत्त्वपूर्ण माध्यम आउटपुटको लागि वर्क नै हो। र हामीले आउटपुट लिनको लागि जुन काम गर्छौँ त्यो कामको डिभिजन पनि महत्त्वपूर्ण कुरा हुन्छ। कुनै एज अ होल वर्कलाई हामीले विभिन्न टास्कहरूमा डिभाइड गरिसकेपछि त्यो टास्कहरू कम्प्लिट गर्न सक्ने क्षमता भएका रिसोर्सहरू के के छन्, चाहे म्यान पावरहरू होस्, चाहे साधनहरू हुन सक्छन्। सबैभन्दा विज्ञता हासिल भएको सबैभन्दा ट्यालेन्टेड रिसोर्सलाई त्यो सम्बन्धित काम दिनुपर्ने हुन्छ। हामीले सबैभन्दा गल्ती केमा गरिरहेका हुन्छौँ त भन्दा कुनै पनि काममा विज्ञता हासिल नभएको रिसोर्सलाई त्यो काम दिने र त्यो काममा विज्ञता हासिल भएको व्यक्तिले फेरि अर्कै नयाँ काम गर्ने, यस्तो किसिमको वातावरण सिर्जना हुनु हुँदैन। त्यस कारणले गर्दा डिभिजन अफ वर्क भनेको 14 प्रिन्सिपल्स मध्येको सबैभन्दा पहिलो महत्त्वपूर्ण चाहिँ प्रिन्सिपल हो। यसले भन्छ के भने वर्कलाई स्मल टास्कमा क्लासिफाई गर्ने र सम्बन्धित टास्कहरू कम्प्लिट गर्न सक्ने सबैभन्दा क्षमतावान व्यक्तिहरूलाई अथवा रिसोर्सहरूलाई अथवा साधनलाई हामीले त्यो टास्क एसाइन गर्ने, त्यसबाट हुने आउटपुट अत्यन्त पर्फेक्ट हुन्छ, प्रोडक्टिभिटी पनि हाई हुन्छ। यो पहिलो प्रिन्सिपल हो डिभिजन अफ वर्क। त्यस्तै गरी दोस्रो प्रिन्सिपल छ अथोरिटी एन्ड रेस्पोन्सिबिलिटी। अथोरिटी भनेको लिगल पावर हो। लिगल पावर जस्तो कुनै पनि व्यक्ति म्यानेजरियल लेभलमा छ, उसले चाहिँ कुनै अर्को व्यक्तिलाई, अर्को सबअर्डिनेट्सलाई कुनै काम एसाइन गर्न सक्ने उसमा क्षमता दिएको छ लिगल्ली भने त्यो उसको अथोरिटी हो। र कुनै पनि काम कुनै पनि व्यक्तिलाई असाइन गरिसकेपछि उसलाई त्यो काम गर्नको लागि पूर्ण अथोरिटी पनि प्रोभाइड गर्नुपर्ने हुन्छ। जब अथोरिटी उसलाई प्रोभाइड गरिन्छ तब उसको काम आफ्नैदेखि उसले काम गर्ने हुन्छ। त्यस कारणले गर्दा अथोरिटी उसलाई प्रोभाइड गर्ने काम गर्ने व्यक्तिलाई र काम गरिसकेपछि त्यो कामको सक्सेस र फेलियरको रेस्पोन्सिबिलिटी पनि उसले आफैले वहन गर्ने वातावरण सिर्जना हुनुपर्छ। हेनरी फेयोलको आधारमा हामीले काम एसाइन गऱ्यौँ, कामसँगै कामप्रतिको अथोरिटी पनि उसलाई प्रोभाइड गरौँ र उसले त्यो काम गर्नको लागि फ्रिडम महसुस गर्न सकोस्। त्यसपछि चाहिँ कामको सक्सेस र फेलियरको जिम्मा पनि उसैले लिनु पर्यो, त्यो रेस्पोन्सिबिलिटी भयो। भन्न खोजेको मैले अल्टिमेट अथोरिटी प्रोभाइड गर्नुपर्छ भन्न खोजेको चाहिँ होइन, त्यो कामप्रतिको फ्रिडम व्यक्तिलाई प्रोभाइड हामीले गर्नै पर्छ। अर्को तेस्रो प्रिन्सिपल छ डिसिप्लिन। डिसिप्लिन भनेको ओबिडियन्स हो। यो कुनै पनि एक्सटर्नल र इन्टर्नल इन्भाइरोमेन्टल फ्याक्टर्ससँग कुनै वर्कर ओबिडियन्स छ अथवा टप लेभलसँग अथवा लोवर लेभलसँग अथवा उसका चाहिँ हरिजेन्टल लेभलसँग ऊ ल एन्ड अर्डरको आधारमा ब्यालेन्स्ड छ भने त्यो डिसिप्लिन हो। डिसिप्लिन बिना कुनै पनि कामहरू सम्पन्न हुन सक्दैनन्। त्यस कारणले गर्दा डिसिप्लिनलाई पनि म्यानेजमेन्टको प्रिन्सिपलको रूपमा उल्लेख गरिएको छ। ल एन्ड अर्डरको ओबिडियन्स गर्नु भनेको सिम्पली डिसिप्लिन हो। त्यस्तै गरी चौथो प्रिन्सिपल यहाँ प्रस्तुत गरिएको छ युनिटी अफ कमान्ड। यो अलिकति फरक खालको चाहिँ प्रिन्सिपल छ। यसमा के भन्न खोजिएको छ भन्दा अथोराइजेसन लेभलले अथवा टप लेभलले कमान्ड गर्दा लोवर लेभललाई अथवा सबअर्डिनेट्सलाई कमान्ड गर्दा एक पटकमा एउटा व्यक्तिलाई मात्रै कमान्ड गर्नुपर्ने हुन्छ। एक पटकमा एउटा व्यक्तिलाई मात्रै भन्न खोजेको सबअर्डिनेट्सले कमान्ड एक पटकमा एउटा टप लेभल म्यानेजरबाट मात्रै पाउनुपर्छ। धेरैजनाबाट कमान्ड एकै समयमा भयो भने काम शून्य हुन्छ। त्यस कारणले गर्दा सबअर्डिनेट्सलाई कमान्ड गर्दा निश्चित समयमा एउटा मात्रै सिङ्गल युनिटी वान कमान्ड मात्रै प्रोभाइड गर्नु पर्यो र त्यो कमान्ड सकिएपछि बल्ल अर्को कमान्ड हामीले गर्नुपर्ने हुन्छ। त्यस्तै गरी युनिटी अफ डिरेक्सन भनेको पनि त्यही हो। एउटा व्यक्तिले एक समयमा एउटा व्यक्तिबाट मात्रै डिरेक्सन लिनुपर्छ, एउटा व्यक्तिबाट मात्रै उसले डिरेक्सन पाउनुपर्छ। एकै समयमा फरक फरक धेरै व्यक्तिहरूबाट फरक फरक किसिमको डिरेक्सन यदि कुनै सबअर्डिनेटलाई हामीले प्रोभाइड गरिदियौँ भने उसले कुन काम गर्ने, कसले भनेको गर्ने, उसमा डिसिप्लिन नै हुँदैन। उसमा त्यो काम गर्ने, कुन काम गर्ने, कुन प्राथमिकता क्रम नै हुँदैन। त्यस कारणले गर्दा एउटा सबअर्डिनेटले कामको प्रायोरिटाइजेसन गर्न नसक्ने हुनाले हामीले डिरेक्सन युनिटी गर्नु पर्यो, कमान्ड पनि युनिटी गर्नु पर्यो। त्यस्तै गरी अर्को प्रिन्सिपल यहाँ छ subordination of individual interest for group interest भनिएको छ। यो अत्यन्तै महत्त्वपूर्ण र मार्मिक प्रिन्सिपल पनि छ। यसले के भन्न खोजिरहेको छ भने हामीले कुनै पनि काम गर्ने सवालमा, कुनै पनि प्लानलाई इम्प्लिमेन्ट गर्ने सवालमा एउटा व्यक्तिको इन्ट्रेस्टलाई होइन कि धेरै व्यक्तिहरूको इन्ट्रेस्टलाई हेरेर त्यसको इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ। संस्थाभित्र जाउँ, संस्थाको मालिकलाई मात्रै फाइदा हुने गरी प्लानको इम्प्लिमेन्टेसन हुन सक्दैन। यहाँ भन्न खोजिएको धेरै व्यक्तिहरूलाई केले फाइदा गर्छ त्यो नै इम्प्लिमेन्टेसन हुनुपर्छ, त्यो नै काम गर्नुपर्छ। त्यस कारणले गर्दा ग्रुपको इन्ट्रेस्टको आधारमा इन्डिभिजुअलको इन्ट्रेस्टलाई सबअर्डिनेट गर्न सक्नुपर्छ, हामीले सबरोगेसन गर्न सक्नुपर्छ। एउटा व्यक्तिको इन्ट्रेस्ट एकातिर छ, धेरै व्यक्तिको इन्ट्रेस्ट अर्कैतिर छ भने त्यो धेरै व्यक्तिहरूको इन्ट्रेस्टतिर म्यानेजमेन्ट फ्लो हुनुपर्छ। यस्तै गरी अर्को डिग्री अफ सेन्ट्रलाइजेसन भन्ने छ। मैले यहाँ अघि दोस्रो नम्बर बुँदामा व्याख्या गरेको थिएँ अथोरिटीको बारेमा। काम कुनै पनि व्यक्तिलाई एसाइन गरिसकेपछि उसलाई अथोरिटी पनि प्रोभाइड गर्नुपर्छ भनेर, तर यहाँ अल्टिमेट अथोरिटीको कुरा गरेको छु। डिग्री अफ सेन्ट्रलाइजेसन भनेको केही हदसम्मका मुख्य अल्टिमेट किसिमका चाहिँ अथोरिटीहरू सेन्ट्रल लेभलमै हुनुपर्छ। विशेष किसिमका विशिष्टता भएका अथोरिटी अधिकारहरूलाई हामीले सेन्ट्रलाइज नै गर्नुपर्छ। ती कुराहरूलाई डिसेन्ट्रलाइज गर्न मिल्दैन। नेपालको संविधानमा पनि कतिपय सङ्घमा हुने अधिकारहरूलाई स्थानीय तहहरूमा चाहिँ डिसेन्ट्रलाइज गरेको पाइँदैन। धेरै जसो कुराहरू डिसेन्ट्रलाइज भइसकेको छ, तर पनि कतिपय अल्टिमेट किसिमका चाहिँ अथोरिटिजहरू सेन्ट्रल लेभलमै सेन्टर गरिएको छ। यस्तै गरी अर्को प्रिन्सिपल यहाँ दिएको छ स्केलर चेन भन्ने।
स्केलर चेन भनेको एउटा अनब्रोकन लाइन हो, टप लेभलदेखि लोवर लेभलसम्मको, टप लेभलदेखि लोवर लेभलसम्मको एउटा एक किसिमको अनब्रोकन लाइन, जहाँबाट चाहिँ इजिली मेसेजहरू, इजिली इन्फर्मेसनहरू फ्लो हुन सक्छन्, त्यो चेनको निर्माण हुनुपर्छ। सबैभन्दा लोवर लेभलमा काम गर्ने व्यक्तिले सबैभन्दा टप लेभलमा काम गर्न सक्ने व्यक्तिलाई इन्फर्मेसन दिन सक्नुपर्छ र सबैभन्दा माथिल्लो तहको व्यक्तिले सबैभन्दा तलको लेभलको व्यक्तिसम्म अटुट हुने गरी इन्फर्मेसनहरू फ्लो गर्न मिल्ने इन्भाइरोमेन्ट क्रिएट गर्न सक्नुपर्छ। यो नै अर्को प्रिन्सिपल हो स्केलर चेन भन्ने। त्यस्तै गरी अर्को प्रिन्सिपल यहाँ दिएको छ रेमुनेरेसन। कुनै पनि व्यक्तिलाई हामीले वर्क एजाइन गरेका छौँ, काम दिएका छौँ, उसको टाइम हामीले लिएका छौँ भने उसलाई पर्याप्त मात्रामा ऊ सेटिस्फाइड हुने किसिमबाट, ऊ मोटिभेटेड हुने किसिमबाट रेमुनेरेसन प्रोभाइड गर्नै पर्ने हुन्छ। उसलाई कसरी प्रोभाइड गर्ने हो, अब स्यालेरीको आधारमा प्रोभाइड गर्ने हो कि अथवा सेयरको आधारमा प्रोभाइड गर्ने हो कि अथवा उसको चाहिँ अन्य कुनै पदीय हिसाबबाट चाहिँ उसलाई रेमुनेरेसन प्रोभाइड गर्ने हो, कुन तरिकाले प्रोभाइड गर्ने हो, उसलाई मोटिभेसनको लेभल उसको उच्च हुने गरी हामीले रेमुनेरेसन प्रोभाइड गर्नुपर्छ। यो पनि प्रिन्सिपल अफ म्यानेजमेन्टभित्र पर्ने विषयवस्तु हो। त्यसपछि अर्को प्रिन्सिपल यहाँ दिएको छ अर्डर। अर्डर भनेको क्रमबद्धता। कुनै पनि संस्थाभित्र भएका रिसोर्सहरू चाहिएको समयमा तुरुन्तै पाउन सकिने गरी व्यवस्थापन गरिनुपर्छ। अर्डरलिनेस क्रिएट हुनुपर्छ। हामीलाई 10 गते चाहिने कुनै रिसोर्स छ भने त्यो 10 गते पाउनु नै किसिमबाट हामी त्यसलाई म्यानेज गर्न सक्नुपर्छ, त्यसलाई त्यही अनुसार चाहिँ स्टोर गर्नुपर्छ। जस्तो महामारीको समय सुरु भएको छ अहिले, महामारीको समयमा हामीलाई सबैभन्दा बढी चाहिने भनेको भेन्टिलेटर अथवा सबैभन्दा बढी चाहिने भनेको अक्सिजन। त्यो अर्डरलिनेस क्रिएट भएन। हामीले म्यानेजमेन्टको प्रिन्सिपललाई फलो किन गरेनौँ भन्दा यहाँ किन भएन भने हामीलाई यस्तो किसिमको समस्या आउन सक्छ, हामीले पहिले प्लान बनाइसकेपछि यस्तो किसिमको समस्या आउन सक्छ भनेर अरू कामहरू गरे पनि हामीसित अर्डरलिनेस नै भएन। हामीसित क्यापेसिटी भए पनि, हामीले चाहिँ अक्सिजन सिलिन्डर बनाउन सक्ने क्यापेसिटी भए पनि, भेन्टिलेटर बनाउन सक्ने क्यापेसिटी भए पनि, हामीसँग किन्न सक्ने क्षमता भए पनि हामी तुरुन्तै उति नै बेला त्यो पाउन नसक्ने हुनसक्छ। त्यस कारणले गर्दा त्यसको व्यवस्थापन पहिले गर्नुपर्छ। यसलाई सिम्पली हामीले घरमा पनि अप्लाई गर्न सक्छौँ। सिम्पल भाषामा एउटा किचनमा कहाँ कुन ठाउँमा गिलास राख्नुपर्ने हो, कुन ठाउँमा थाल राख्नुपर्ने हो, कुन ठाउँमा अन्य भाँडाहरू राख्नुपर्ने हो, त्यो त्यही ठाउँमा दुरुस्त हुनुपर्छ। भन्न खोजेको खोजेको समयमा तुरुन्तै त्यो सामग्री अथवा त्यो रिसोर्स एभाइलेबल हुनुपर्छ। त्यो नै म्यानेजमेन्ट को प्रिन्सिपलको अर्डर भन्ने प्रिन्सिपल हो। यस्तै गरी इक्विटी भन्ने अर्को शब्द छ, अर्को चाहिँ प्रिन्सिपल छ। यो अत्यन्त इफेक्टिभ एउटा चाहिँ प्रिन्सिपल पनि हो। इक्विटी भन्ने यहाँलाई थाहा नै छ। इक्विटी भनेको हामीले एउटा संस्थाभित्र, एउटा देशभित्र, एउटा घरभित्र, एउटा समाजभित्र हरेक ती समाजका डाइमेन्सन्सहरूलाई, ती समाजका हरेक आयामहरूलाई इक्वालिटी अथवा तिनीहरूको क्षमताको आधारमा हामीले सम्मान दिनुपर्ने हुन्छ। कसैलाई माया गर्ने, कसैलाई माया नगर्ने, कसैको क्षमताको कदर नगर्ने, कसैको क्षमताको, कसैको असक्षमताको पनि कदर गर्ने, यो परिपाटी बन्द हुनुपर्छ। असक्षमताको कदर र क्षमताको कदरको उल्टो हुने काम हुनु हुँदैन। हामीले क्षमतालाई कदर गरेका छौँ, असक्षमतालाई कदर नगरौँ। असक्षमतालाई कदर गऱ्यौँ भने त्यो व्यक्तिले के ठान्छ, त्यो रिसोर्सले के ठान्छ भन्दा असक्षम भए पनि कामहरू त हुन सक्दो रहेछन्, काम त हुँदो रहेछन्, त्यस कारणले गर्दा फेलियरिटीतिर जान्छ संस्था, त्यो संस्थाको सस्टेनेबिलिटी हुँदैन। यदि हामीले उसलाई सिकाइको लेभलमा लान सक्छौँ, कुनै पनि व्यक्तिमा सक्षमता छैन भने उसलाई लर्निङ एप्रोचबाट, उसलाई मोटिभेटेड लर्निङ एप्रोचबाट क्षमतावान बनाउन सक्छौँ, जसको फाइदा त्यो व्यक्तिलाई पनि हुन्छ र संस्थालाई पनि हुन्छ, नेसनलाई पनि हुन्छ। त्यस कारणले गर्दा इक्विटी पनि म्यानेजमेन्टको अर्को प्रिन्सिपलको रूपमा रहेको छ। यस्तै गरी stability of tenure of personnel भन्छ। हामीले कुनै पनि यो संस्थागत रूपमा युज हुने चाहिँ यो प्रिन्सिपल हो। हामीले संस्थाभित्र जनरली ह्युमन रिसोर्सहरूको म्यानेजमेन्ट गर्दा उनीहरूको टेन्युर, उनीहरूले काम गर्ने स्थिति लामो समयसम्म हुने किसिमबाट म्यानेज गर्नुपर्छ। हामीले एउटा कुनै ह्युमन रिसोर्सलाई आज ल्यायौँ, उसले 10 दिन काम गर्यो, 10 दिनमा केही सिक्यो, त्यसपछि 10 दिनपछि ऊ छोडेर गयो, त्यसपछि फेरि अर्को व्यक्तिलाई ल्यायौँ, उसले फेरि 10 दिन सिक्छ। त्यो संस्थाभित्र सिक्ने मात्रै काम हुन्छ। सिक्ने मात्रै काम हुँदा पहिलो कुरा व्यक्तिलाई पनि फाइदा हुँदैन र संस्थालाई पनि अझै फाइदा हुँदैन। संस्था फेलियर हुने एक महत्त्वपूर्ण चाहिँ कारण यही नै हो। हामीसँग पर्सनलको टेन्युरको स्टेबिलिटी छैन। एउटा पर्सनल, एउटा कर्मचारी अथवा एउटा चाहिँ कामदार एक दिन मात्रै काम गरेको छ, फेरि भोलि त्यही काम गरेर नयाँ व्यक्ति आएको छ, फेरि पर्सि नयाँ अर्को व्यक्ति आएको छ भने यसबाट कुनै किसिमको सस्टेनेबिलिटी हुँदैन र अथोरिटी र रेस्पोन्सिबिलिटी पनि क्रिएसन हुँदैन। रेस्पोन्सिबल नभइसकेपछि, कुनै पनि कामप्रति रेस्पोन्सिबल भएन भने संस्था फेलियरतिर जाने हुनसक्छ। यस्तै गरी इनिसिएटिभ भन्ने छ अर्को। इनिसिएटिभ भनेको सबअर्डिनेट्सहरूले कुनै पनि काम गर्ने संस्थामा, कुनै संस्थामा अथवा नेसनमा, नेसन हो भने जनताले, संस्था हो भने कामदारले, लोवर लेभलका कामदारहरूले पनि यो संस्था मेरो हो, यो गोल मेरो पनि हो, संस्थाको मिसन मसँग पनि जोडिएको छ, संस्थाको स्ट्राटेजी मेरो पनि स्ट्राटेजी हो, संस्थाको प्लान मैसँग ठ्याक्कै जोडिएको छ भन्ने वातावरणको सिर्जना हुनुपर्छ। त्यस कारणले गर्दा त्यो इनिसिएटिभ लिने भनेको त्यसैलाई हो। यो संस्था मेरो हो भन्ने वातावरण सिर्जना भइसकेपछि काम गर्ने कामको आउटपुट र प्रोडक्टिभिटी नै फरक पर्छ धेरै गुणासम्म। जस्तो हामीले जनरली हेर्छौँ फेसबुक कर्पोरेसन, त्यसपछि गएर एप्पल, त्यसपछि गएर आइबिएम, यस्ता कम्पनीहरू अत्यन्त टप लेभलमा पुग्ने कारण के हो त भन्दा, अत्यन्त हायर लेभलमा पुग्ने कारण के हो त भन्दा त्यहाँ इनिसिएटिभ छ। त्यहाँ हरेक काम गर्ने कर्मचारीहरूले, हरेक काम गर्ने कामदारले यो बिल्कुल मेरो संस्था हो, संस्थाको भविष्य मसँग जोडिएको छ भन्ने वातावरण सिर्जना भएको छ। यसलाई हामीले इनिसिएटिभ भन्छौँ। त्यो इनिसिएटिभको सिर्जना गराउनुपर्छ कुनै पनि संस्थामा म्यानेजरले। यो अर्को प्रिन्सिपल रह्यो। त्यसपछि स्प्रिट डे कर्प्स भन्ने अर्को प्रिन्सिपल छ। स्प्रिट डे कर्प्स भनेको युनियन हेज स्ट्रेन्थ भन्ने हो। अब सङ्गठनमा बल हुन्छ। हामीले संस्थाभित्र काम गर्ने टिमको आधारमा हो। संस्थाका हरेक कर्मचारीहरूको एउटा जुन संस्थागत एउटा ग्रुप बन्छ त्यो टिम हो। संस्थाको एउटा व्यक्तिमा भएको समस्याले अर्को व्यक्तिमा पनि असर पर्छ, एउटा व्यक्तिमा भएको सक्सेसले अर्को व्यक्तिमा पनि सक्सेस हुन्छ। भन्नु नै के हो त भन्दा यो स्प्रिट डे कर्प्स हो। यसलाई हामीले युनियन is strength पनि भन्छौँ। हस्, thank you, नमस्ते।